तर that's not the way the world is heading, होइन? नेपालमा दुईवटा कुरा एकदम एडभान्टेज छ सर। पहिलो एडभान्टेज के भने Nepal is a very young population है। नेपालको एभरेज एज हेर्दाखेरि 24 वर्ष हो, ठिक छ। भारतको एभरेज एज 28-29 वर्ष हो। चाइनाको एभरेज एज 35देखि 40 वर्ष हो। अमेरिकाको 40 वर्ष हो। They are aging population. नेपालमा अहिले पनि युथ छ है, छ। तर समस्या के पर्यो भने हजुरले यसो डाटा हेर्नुभयो भने नेपालको 15देखि 20% मान्छे चाहिँ नेपाली ओभरसिजमा बस्छन्। One fifth of the population ओभरसिजमा बस्छ। मैले सिटिजनसिप लिएको मान्छेको कुरा गरेँ होइन, नेपाली पासपोर्टको कुरा गरेको। Is that enough? होइन। अब त्यो ग्रोथ ल्याउनलाई 3.3%मा ग्रोथ गर्दैछ नेपाल अहिले। भारत 6%ले ग्रोथ गर्दैछ, 4.20 ट्रिलियन डलरको इकोनोमी। चाइना 4%ले ग्रो गर्दैछ। अमेरिकाको ग्रोथ कम छ अहिले, 1%ले ग्रोथ गर्दैछ, होइन? सो त्यो हजुरले क्यालकुलेसन गर्नुभयो भने त भारत त धेरै विकसित हुन्छ नि। सो नेपालको ग्रोथ मात्रै होइन कि गभर्मेन्टले कति सपोर्ट गरिरहेको छ, that's the basic फाउन्डेसनै त्यही हो। त्यसपछि हामी जस्तो मान्छे जो यहाँ छौँ, हामीले चाहिँ कसरी गर्न सकिन्छ, नेपालको स्किल चाहिँ नेपालमा रहोस्। हामी त आइयो, होइन? अब यहाँ बसेर धेरै प्रिच गर्न पनि मिल्दैन। त्यो क्वेसन त सबैले सोध्छन् नि त।
8848 Momo House, Fortitude Valley. Momoste.
हामी ओपल प्रपर्टी ग्रुप तपाईँको सपनाहरूलाई जोडेर यादगार पलहरू बनाउँछौँ। हाम्रा थपिएका हातहरू र जोडिएका साथहरूले तपाईँका हरेक पाइलामा साथ दिनेछौँ। We buy, sell, build, invest and rent. Opal Property Group, मिठा यादहरू बुन्दै